महाशाखासँग चाहिँ जोडिएका केसहरूमा सडक बालबालिका 27 जना, बालिका 3 जना गरी जम्मा 30 जना सडक बालबालिका हामीले अघिल्लो वर्ष व्यवस्थापन गरेका रहेछौँ। श्रमिक बालबालिका बालक 5 जना, बालिका 7 जना गरी जम्मा 12 जना। त्यस्तै बेवारिसे शिशु, यो चाहिँ सालनाल सहितको बेवारिसे शिशु 1 जना हामीले व्यवस्थापन गरेका थियौँ। त्यस्तै डान्स बार, स्पा, जुन अब हाम्रो रात्रिकालीन व्यवसाय मानव बेचबिखनको पर्सपेक्टिभबाट पनि हेर्दाखेरि लगभग हामीले 13 जना बालिकाहरू चाहिँ अघिल्लो वर्ष चाहिँ हामीले व्यवस्थापन गरेका रहेछौँ। यो चाहिँ हाम्रो सबैको समन्वयमै हो। र यहाँ यो क्षेत्रमा काम गर्ने गैर सरकारी सङ्घ संस्थाहरू हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, महिला बालबालिका सेल, हाम्रो श्रम कार्यालय होइन लगायतको सबैको समन्वयमा नै हो। र अर्को चाहिँ यो जक र बलात्कारमा परेका बालिकाहरू 5 जना चाहिँ हाम्रो नोटिसमा चाहिँ आउनुभएको थियो। त्यसै गरी घरेलु हिंसा, मादक पदार्थ, पारिवारिक बेमेल, विखण्डन सबैभन्दा ठुलो समस्या चाहिँ यो बुँदामा छ भन्ने मलाई लाग्छ। यो पारिवारिक बेमेल धेरै छ। अभिभावकको चाहिँ त्यहाँ जिम्मेवारी चाहिँ गैर जिम्मेवारीपन छ। अभिभावकहरू चाहिँ दुई मध्ये एकजना नभएको बालबालिकाहरू सोझै सडकमा आउने अवस्था छ। त्यसमा पनि जो चाहिँ आमाहरू हुनुहुन्न र बाबु मात्रै हुनुहुन्छ भने उस्तै बाबुबाटै रेप भएका बालिकाहरू पनि हुनुहुन्छ होइन। त्यसै गरी बाबुआमा दुवै छन् तर चाहिँ बाबु चाहिँ दिनभरि काम गर्छन्, बेलुका रक्सी खाएर आएर घर आएर बाबुआमा झगडा गर्छन्। त्यसले गर्दा बालबालिकालाई चाहिँ असर परेको छ। विद्यालयमा गएर राम्रोसँग पढ्न सक्दैन, डिप्रेसनदेखि लिएर अन्य विभिन्न समस्या बालबालिकामा छ। ती बालबालिकाहरू परित्यक्त छन्। कतिपय अवस्थामा चाहिँ अब बाबुआमा चाहिँ पनि छन्, सधैँ पनि छन्, ठिक छन्, तर छोराछोरीको वास्तै गर्दैन, बच्चा कहाँ गएको छ, के काम गरेको छ होइन। यस्तो चाहिँ समस्याहरू अब हामी आफ्नो बालबालिकालाई आफ्नो अभिभावकले पर्याप्त चाहिँ मार्गदर्शन गर्न सकेनौँ, समय दिन सकेनौँ भने भोलि अब यो राज्यले कतिसम्म चाहिँ भार थेग्न सक्ला जस्तो मलाई चाहिँ लाग्छ। विशेष गरी अव्यवस्थित बसोबास होइन, अब हामीले चाहिँ अलिकति सीमान्तकृत समुदायहरू र सही के अरे हामीले जुन सम्भ्रान्त वर्ग भन्छौँ त्यहाँ पनि चाहिँ पारिवारिक बेमेलको समस्या अलिक धेरै छ होइन। श्रीमान श्रीमती दम्पतिको बिचका चाहिँ झगडाहरू, दम्पतिको चाहिँ बेमेलको कारण, सम्बन्ध विच्छेदका कारण जस्ता पारिवारिकहरू चाहिँ परित्यक्त छन्। यस्ता केसहरू चाहिँ हाम्रो बालक 17 जना, बालिका 29 जना गरी जम्मा 46 जना चाहिँ हामीले अघिल्लो वर्ष व्यवस्थापन गरेका थियौँ। त्यसै गरी बालगृहमा रहेका बालबालिकालाई घरमा पारिवारिक पुनर्मिलन गरेका थियौँ हामी 5 जनालाई चाहिँ गरी 112 जना अघिल्लो वर्षको डाटा हो भने अहिले यो फागुन मसान्तसम्मको चाहिँ हामीसँग आइपुगेका केसहरूमा सडक बालबालिका चाहिँ 20 जना, 21 जना टोटल, त्यसमा 20 जना बालक हुनुहुन्छ, 1 जना बालिका हुनुहुन्छ। यो सडक बालबालिकाको समस्या कस्तो छ भन्नुहुन्छ भने धेरैजसो अन्तरपालिका, अन्तर्देशीय पनि छ र कहिलेकाहीँ अब जस्तो धार्मिक कार्यक्रमहरू हुन्छन्, कुनै अन्य केही विविध कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रम हुने बेलामा चाहिँ मन्दिरहरूमा चाहिँ धेरै आउँछन् बालबालिकाहरू। जस्तै बोलबम, लाइक बोलबम हुँदा बित्तिकै यहाँ सडक बालबालिकाको समस्या बढ्छ कि। अब हामी एउटा महानगरपालिकाले पनि कति सक्छ है, हामी एक दुईजना कर्मचारीले पनि कति सक्छौँ होइन। अब हामी चाहिँ अब त्यो लेभलमा यद्यपि अब केस आइसकेपछि हामीले छोडेको चाहिँ छैन, थाहा चाहिँ पाउनु पऱ्यो होइन, थाहा पाएको केसहरूलाई हामीले छोडेका।